ल, यन आन, यनान भनेको सामुद्री किनारा, तट, तट वा किनारा पनि भन्छ। समुद्रको नजिक वरिपरि क्या, किनारा वरिपरि। अ अप, अ अप भनेको, अ भनेको के हो त? माछा, अप भनेको उद्योग, माछा पालन। अनि ग्वा याङसिक, याङसिक भनेको माछा पालन, यो माछा मार्ने, यो माछा पालन। पहिला कुरा यहाँ एक एक गरेर म पहिला शब्द बुझाउँ, अनि त्यस पछाडि बल्ल कुरा गरौँला। अब यनान भनेको बुझिहाल्यो। हे आनग्वा खाकाउन युक्ची भनेको समुद्र नजिकैको एरिया, समुद्र वरपरको एरिया। यसलाई सामुद्रिक किनारा, सामुद्रिक तट भन्न पनि मिल्यो है। सामुद्रिक तट वा सामुद्रिक किनारा, किनारा भन्ने। अनि कुरा आउँछ अ अप र याङसिकको। यो फिसिङमा माछा सम्बन्धीमा दुईवटा कुरा हुन्छन्। एउटा आफू नै गएर समुद्रमा गएर माछा मारेर लिएर आउने, यो अ अप भनेको माछा मारेर ल्याउने उद्योग हो है, माछा मार्ने उद्योग हो, माछा मार्न जाने, मारेर लिएर आउने क्या, माछा मार्ने उद्योग भनेर बुझ्नलाई। र अनि याङसिक भनेको चाहिँ आफैले उत्पादन गर्ने, आफैले निकाल्ने होइन, आफै उत्पादन गर्ने, हुर्काउने, बढाउने र ठुलो भएपछि मारेर बेच्ने होइन। यो माछा उत्पादन गर्ने, माछा पालन गर्नु भन्छ नि होइन, माछा पालन गर्नु, माछा पालन। अनि यो दुइटैलाई समेट्ने हुन्छ फेरि सुसान अप। सुसान अप भनेको फेरि यो दुइटैलाई समेट्छ। फेरि एकचोटि, अ अप भनेको माछा मार्ने उद्योग हो भनेको यसमा चाहिँ के काम हुन्छ अ अपमा? खालि समुद्र अथवा नदीहरूतिर गयो, माछा मार्यो, ल्यायो, अनि बजारतिर बेच्यो, मारेर ल्याएर बेच्यो। फेरि समुद्र माछा मात्रै होइन कि सामुद्रिक प्रजाति सबै कुराहरू हुन्छ। याङसिक भनेको आफैले पालन पोषण गर्ने, हुर्काउने, बढाउने र पछि गएर ठुलो भएपछि बेच्ने। अनि यो दुइटैलाई समेट्ने के हुन्छ त? सुसान अप हुन्छ। सुसान अपमा यो माछा मार्ने पनि पर्छ, माछा हुर्काउने पनि पर्छ। तर यो अ अप र याङसिक भनेको फरक कुरा हो है। अ अप भनेको माछा मार्ने र भयो, याङसिक भनेको के भयो? माछा हुर्काउने भयो, माछा पालन भयो। याङसिक अप है, यो याङसिक हेऱ्यो, याङसिक, याङसिक भनेको मुलखोगी, मुलखोगी माछा, छोगे, छोगे यो घोङ्गी जस्ता हुन्छ नि हो त्यस्ता। अनि हे छोर्यो, हे भनेको सामुद्रिक छोर्यो प्रकारहरू, प्रजातिहरू, सामुद्रिक प्रजातिहरू, दुङ्गुल आदिलाई इङ्गोङ चगुरो कृत्रिम तरिकाले, मतलब यो मान्छेले के होइन, मान्छेले चाहिँ खिल्ल हुर्काएर सेङसान आनुन उत्पादन गर्ने फाङ्सिक तरिका भनेको याङसिक अप। याङसिक भनेको चाहिँ माछा अनि घोङ्गीहरू अनि सामुद्रिक प्रजाति आदिलाई इङ्गोङ चगुरो यो मानव जातिहरूले आफूले मान्छेहरूले चाहिँ के गर्ने, हुर्काएर उत्पादन गर्ने रहेछ। अनि यसरी हुर्काएर उत्पादन गर्ने ठाउँलाई भन्छ याङसिकजाङ, माछा पालन गर्ने ठाउँ, माछा हुर्काउने ठाउँ। यो मुलखोगी, चोगे, हेछोर्यो, धुङ्गुल, इङ्गोङ चगुरो खिउनुन हुर्काउने ठाउँ, स्थान। त्यो हुर्काउनेलाई याङसिक अप, हुर्काउने ठाउँलाई याङसिकजाङ। अनि यो अ अप, अ अप भनेको के रहेछ त? माछा मार्ने भने होइन, समुद्रमा जाने, माछा मारेर लिएर आउने। मूल खोगिना हेसानमुरुल फादा खाङ होसु दुङ्गेस छाप्नु निल। छाप्ता भनेको यहाँ चाहिँ मार्नुहुन्छ, समात्नु नभनिकन मार्नु होइन, माछा समात्नु भनेको माछा मार्नु हो है। अ अप भनेको चाहिँ माछा, हेसानमूल सामुद्रिक जीवजन्तुहरू, अनि फादा खाङ होसु दुङ्गेस समुद्र नदी ताल आदिमा मार्ने कामलाई भन्छ अ अप। ल यति बुझ्ने, याङसिक भनेको हुर्काउने, अ अप भनेको गएर मारेर ल्याउने। र सुसान अप मूल खोगिना हेसान मुरुल छापकना खिरोगना भनेको यो मार्ने पनि र हुर्काउने पनि, यो दुइटै के पर्यो? सुसान अप भयो। तर सिमिलर भन्ने हो फेरि।
अअपको सिमिलर पनि सुसानअप, याङसिकको सिमिलर पनि सुसानअप। तर कसरी बुझ्दाखेरि कसरी पर्यो भने अअप भनेको मार्ने मात्रै भयो, याङसिक भनेको हुर्काएर बढाउने उत्पादन गर्ने भयो, र सुसानअप भनेको मार्ने पनि पर्यो, हुर्काउने पनि पर्यो। मुलखोगिना हेसानमुरुल छापकना खिरुगना खागोङ प्रशोधन गर्ने सबै उद्योगहरूलाई भनिन्छ सुसानअप। यो बुझ्यो? अब अअप र याङसिक बुझ्यो नि होइन? अमाङ मुलखोगिरोल छाप्की उये सायङानु खुमुल, खुमुल, खुमुल जाली। माङ भनेको जाली होइन, माङ भनेको जाली हो क्या, सञ्जाल पनि हो र जाली पनि हो होइन। अनि अ भनिसकेपछि यता फिसिङतिर जान्छ, माछा मार्नेतिर जान्छ। अ माछा मार्ने, जाङ भनेको ठाउँ है, ठाउँ। अ हल्दोङ्गी इरुव जिनुन छाङ्सो, अब यो फिसिङ क्रियाकलापहरू उत्पादन मतलब गरिने ठाउँ। यमजन भन्ने हुन्छ, यमजन पोखरी हो, तर साथी कोरियामा चाहिँ यो पोखरीमा भने पछाडि हामीले नेपालीमा पोखरी भन्यो भने माछा हुर्काउने पोखरी भन्छौँ, तर कोरियामा पोखरीको मतलब माछा हुर्काउने पोखरी होइन कि नुन उत्पादन गर्ने पोखरी भनेर बुझ्नुपर्छ। यमजन भनेको नुन पोखरी, नुन पोखरी भनेर बुझ्नुपर्छ। फादात मुरुल यो छुङबाल सिख्य भनेको तपाईँको समुद्री पानीलाई लिएर आएर सोगुमुल अदनुन खोत नुन प्राप्ति गर्ने ठाउँ, नुन पाउने ठाउँ। ल अब हामीले आजको च्याप्टरमा समुद्री तट अथवा समुद्री किनारामा माछा मार्ने र माछा हुर्काउने, एउटा माछा मार्ने अर्को माछा हुर्काउने सम्बन्धीको च्याप्टर हो यो, फिसिङ सम्बन्धी छ। ओनुल खुमुरुल सुसन हागिरो हेचियो, आज चाहिँ खुमुल जाली सुसन, सुसन हादा, सुरी हादा, खोछिदा, खोछिदा, खोसु हादा, छाङबी हादा, सुङजिल हादा पनि भन्छ। विशेष गरेर लाग्ने भनेको सुसनादा, सुरियादा, खोचिदा, मेन तिनवटा हो यो मेन। बाँकी चाहिँ यो फोसुवादा, छाङबियादा, अनि पछाडि खोजङादा, यिनीहरू भनेको फेरि फरक हुन्छ, थोरै फरक तरिकामा जान्छ। सुसनादा, सुरियादा, खोचिदा, फोसुवादा यी सबै मर्मत गर्नु। आज चाहिँ जालीलाई, माछा मार्ने जाली सुसन हागिरो हेचियो निदो गर्नु हो, निदो गर्नु हैन। हेऱ्यो हामीले निदो गर्नु, ने निदो गर्नु भन्ने छ, ने निदो गर्नु, यसको विषयमा पढ्नुपर्छ। र योसँग हामीले अलिकति के गर्छौँ त, र्यगो र उर्यगोलाई कम्पेरिजन गर्छौँ, र्यगो र उर्यगो। अनि अर्को छ नुन थोङ्वाने ने अवधिमा, योसँग कम्पेरिजनमा जाने के हो, र उल्ते भन्ने हो हैन, र उल्ते भन्ने कम्पेरिजनमा जान्छ नुन थोङ्वानेको ने अवधि। ल ओनुल आज चाहिँ जाली मर्मत गर्ने निदो गर्नुभएको होइन त, माजा हो, सही हो। खुमुरी चिज ज्यास, चिज जिदा भनेको क्या त, च्यात्तिनु हैन, चिज जिदा भनेको के, च्यात्तिनु। पाल्ली खोछ्यादेयो, छिटै मर्मत गर्नुपर्ने भयो। सही हो, जाली च्यातिएर छिट्टै मर्मत गर्नुपर्ने भयो रे। ग्रामरमा यो भइहाल्यो। अहुइमा अअप थोगु वा अअप हल्दोङ फल्लेन अहुई भनेको माछा मार्ने औजारहरू, माछा मार्दा प्रयोग गरिने औजारहरू र माछा मार्ने सम्बन्धी क्रियाकलाप सम्बन्धीको शब्द अर्थहरू हो। अनि त्यस्तै याङसिक अप, याङसिक भनेको के रहेछ फेरि, माछा पालन गर्ने, माछा हुर्काउने सम्बन्धी शब्द अर्थ। आफैले अब घरमा अथवा आफ्नै फर्ममा माछा कसरी हुर्काउन सकिन्छ, उत्पादन गर्न सकिन्छ भन्ने सम्बन्धी छ। र हाङ्गुगे याङसिगप, अब कोरियाको चाहिँ माछा पालन उद्योग हैन, माछा पालन उद्योग। कोरियाको माछा पालन उद्योग के कस्तो छ त अरू देशको तुलनामा भन्ने यसको विषयमा हेर्नेछौँ। सिकाइको उद्देश्य अअप थोगो, पहिला त हामीले माछा मार्ने औजारहरूको हेर्छौँ, त्यसको अहुई जान्नुपर्छ, प्रायः जसो इक्जाममा आउँछ। अअप हल्दोङ माछा मार्ने गतिविधि त्यही बारेमा मारालसुइता कुराकानी गर्न सकिन्छ। याङसिगप माछा हुर्काउनमा सायङ्गानु प्रयोग गर्ने छाङबी उपकरणहरूको बारेमा सोधेर जवाब दिन सकिन्छ। माछा पालन गर्दा के कस्ता कुराहरू चाहिन्छ भन्ने विषयमा सोधेर जवाब दिन सकियो। ल, अब यहाँ यो अहिले तपाईँले खालि मलाई सुन्नुहोस् मात्रै, यो पछि म पठाइदिन्छु अनि नोट गर्नु होला। यो फोटो खिचेर कामै छैन, अहिले ध्यान दिएर सुने त्यो जितिन्छ। अ अप थोगुवा अ अप ह्वाल्दोङ ख्वाल्देन औ है त। अ अप थोगु माछा मार्ने औजारहरू र माछा मार्ने क्रियाकलाप सम्बन्धी शब्द अर्थहरू। पहिला यहाँ अ अप थोगुलाई सर्टकटमा अगु पनि भन्ने गर्छ हैन, अ अनि यो गु, अगु हैन, अगु भन्यो भने माछा मार्ने औजारहरू भनेर बुझ्ने। अब सबभन्दा पहिला यहाँ जाली छ, खुमुल जाली, यस्तो जाली माछा मार्नलाई कोरियामा सानोतिनो यसरी फाल्ने मात्रै जाली हुँदैन, वार्की पार लाउने जाली हुन्छ। अनि अब त्यो जालीमा जाँदै गर्दा माछाहरू फस्छन्, अनि हातले खास गरेर एकजनाले तान्न पनि सकिन्न, त्यो जाली तान्ने छुट्टै मेसिन पनि राख्नुपर्छ होइन, त्यो टन्नै पर्छ क्या। यो खुमुल, अब यो खुमुल भनेको के हो, जाली भनेको के हो भने छुरिना सिरोल यगस, छुल डोरी सिल धागो आदिलाई यगस जोडेर होइन, जोडेर मान्दुन बनाइएको सामान हो। प्रायजसो छुरो प्रायसो मूल खोगिरोल छापकना, के अरे माछालाई मार्ने, यहाँ छाप्ता भनेको मार्नु है। अब छाप्ताको फरक फरक कुरा हुन्छ, जस्तै ट्याक्सी रोल छाप्ता भन्यो भने, ट्याक्सी रोल छाप्ता भन्यो भने ट्याक्सी रोक्नु भन्ने हुन्छ होइन, ट्याक्सी समात्नु भन्ने हुँदैन। ट्याक्सी रोक्नुलाई ट्याक्सी रोल छाप्ता भन्छ। अब सोनुल छाप्ता भन्यो भने बल्ल हात समात्नु, सोनुल छाप्ता। सोन छाबिरोल छाप्ता, सोन छाबिरोल छाप्ता भन्यो भने ह्यान्डल समात्नु है। त्यस्तै मूल खोगिरोल छाप्ता भन्यो भने के गर्नु, मूल खोगिरोल छाप्ता भन्यो भने माछा मार्नु। त्यो सिचुएसन अनुसार अलिकति फरक फरक हुन्छ। ट्याक्सी रोल छाप्ता ट्याक्सी रोक्नु, सोनुल छाप्ता हात समाउनु, सोन छाबिरोल छाप्ता ह्यान्डल समात्नु, मूल खोगिरोल छाप्ता माछा मार्नु। छुरो मूल खोगिरोल छापकना प्रायसो माछा मार्ने वा मूलगनुल खल्ल नेनुन अल्झाउने के सामानहरू वस्तुहरूलाई अल्झाउने बेला सायङ हानुन थोगु इम्निदा प्रयोग गरिने औजार हो। डोरी र धागो जोडेर बनाइएको सामान प्रायसो माछा मार्ने र वस्तुहरूलाई अल्झाउने बेलामा प्रयोग गरिन्छ। र यहाँ छ थोङबाल, हामीले ढडिया भन्छौँ होइन र, ढडिया। यो खास कस्तो तरिकाले संरचना, यो भन्दा नि यो क्लियर बुझिन्छ होला। यो यसको चाहिँ मुख ठुलो छ होइन, अनि पछि यहाँबाट पस्यो, हेर भित्रको जाली जस्तो हो, अनि यहाँ गएर भित्र गइसकेपछि यहाँबाट यो प्वालबाट छिर्यो, अनि छिर्ने बेलामा चाहिँ ठुलो प्वाल भयो, छिरिहाल्यो होइन, यताबाट पनि छिर्यो, तर निस्किने बेलामा चाहिँ यो सजिलै निस्किन पाउँदैन। छिर्न चाहिँ मजाले सजिलै छिर्छ, तर यो निस्किने बेला यो प्वालबाट निस्किन गाह्रो हुन्छ क्या। त्यही भएर एकचोटि भित्र गइसके पछाडि बाहिर निस्किनलाई गाह्रो हुन्छ। अनि यो चाहिँ गोलाकार पनि हुन्छ र यस्तो चारपाटे पनि हुन्छ ढडिया है। अब यसलाई के भन्ने भने मूलखोगी के, अब मूलखोगी माछा के भनेको के हो त, गङ्गटा, छाङ्गे दुङ्गुल, छाङ्गे दुङ्गुल भनेको अरू के अरे सीफुडहरू आदिहरू मार्नको लागि सायङ प्रयोग गरिने ओन्थोङ यङिना सागाङयङ, ओन्थोङ यङ भनेको यो गोलाकार, सागाक्यङ भनेको यो चारपाटे आकारको थछुरो। इप्कुनुन, इप्कु भनेको त्यसको प्रवेश हो, यो प्रवेश गर्ने ठाउँ क्या, यो तपाईँको हेर यहाँ प्रवेश गर्ने ठाउँ, हेर यहाँबाट के गराएको छ त साँघुरो बनाउँदै गएको छ। अनि आन्चोके भित्र गइसके पछाडि के छ यहाँ भित्र चाहिँ फराकिलो छ। यहाँबाट पस्दाखेरि मात्रै साँघुरो भयो, भित्र गएपछि त पुरा खेल्ने ठाउँ छ नि त। आन्चोगुन नल्पके थोयस हानबन थुरखान सेङमुरी, एकपटक प्रवेश गरेको सीफुड्सहरू माछाहरू स्विपके नाउजी मोथागे मान्दुन अगु इम्निदा सजिलै बाहिर आउन नसक्ने गरी बनाएको अगु, अगु भनेको रहेछ अअप थोगु, अअप थोगु भनेको फिसिङ उपकरण। ल, माछा गङ्गटा आदि मार्नको लागि प्रयोग गरिन्छ। यो गोलाकार र चारपाटे आकारको बन्छ र यसमा चाहिँ प्रवेश गर्ने अब मुख्य मेन पस्ने ठाउँ चाहिँ साँघुरो हुन्छ र भित्र गए पछाडि फराकिलो हुन्छ, जो कि एकचोटि प्रवेश गरिसकेपछि सजिलै बाहिर आउँदैन, त्यस्तो तरिकाले बनाइएको हुन्छ। यो हो याङमाङ्गी, यस्तो याङमाङ्गी। अब यसरी घुमाएर तान्ने हो याङमाङ्गी, जाल तान्ने मेसिन भन्छौँ हामीले हैन। फादाना खाङ्गेस अअपे सायङ थैन खुमुरुल, फादा समुद्र, खाङ नदी, अअप मत्स्य पालनहरू अथवा त्यो के अरे माछा मार्ने उद्योगहरूमा प्रयोग गरिने जालीलाई खुर ओल्लिनुन्दे सायङानुन खिगे। हामीले यति बुझ्ने हो हैन। जालीलाई कुर ओल्लिनुन्दे, कुर ओल्लिँदा भनेको तानेर चढ उठाउने बेलामा प्रयोग गरिन्छ। छुरो सनबागिना, सनबाग भनेको पानीजहाज, असन, असन भनेको डुङ्गा, माछा मार्ने डुङ्गा है, डुङ्गा, असन भनेको डुङ्गामा सल्छी थोय जडान गरी अविक छागबोल थोप्सुमिदा अत्याधिक काममा सहयोग पनि पुर्याउँछ है। अब यो सजिलै हामीले चाहिँ यो माछालाई जालीलाई सजिलै तान्न सकिन्न, त्यस कारणले यो जालीलाई तान्ने यस्तो मेसिन हो। अब यहाँ मोटर लागेको हुन्छ नि, यो बिस्तारै मोटर घुम्छ, मोटर घुम्दाखेरि जाली पनि भेटार्दै आउँछ हैन, जाली भेटार्दै लिएर आएको छ। याङमाङ्गी जाल तान्ने मेसिन। अनि यो के भयो त? फाछुल, नाइलनको डोरी भन्छ, फाछुल नाइलनको डोरी, फाछुल नाइलनको डोरी। खौन मुलगनोल, यो खौन मुलगनोल मुक्कना, खौन भनेको मुगौन हो क्या हैन, मुगौन भन्छ नि सर्टकटमा खौन। मुगौन भनेको के हो त? गरौँ, गरौँ वस्तुलाई मुक्कना बाँध्ने वा कुल्गो तान्ने, खोजङ सिकिगना एक ठाउँमा स्थिर गर्ने वा थुरा ओल्लिते माथि उठाउने। यसले धेरै काम गर्छ। बाँध्ने, गरुङको वस्तुलाई बाँध्ने भयो, अनि तान्ने, कतै बाँधेर तान्ने हैन, अनि एक ठाउँमा बाँधेरै राख्ने कि, जस्तो भैँसीलाई एक ठाउँमै बाँधेर राखिन्छ नि, त्यसलाई खोजङ्गा भनेको। अनि थुरा ओल्लिते भनेको माथि डोरीले तल केही बाँध्यो अनि माथि तान्यो, थुरा ओल्लिते। सायङानुन खुक्को थुनथुनान, खुक्को मोटो र बलियो छुलिम्निदा डोरी हो, मोटो र बलियो डोरी। यो मुग है, यो मुगउन भनेको चाहिँ मुगउन मुलगनुल मुक्कना कुलगो खोजङ सिकिगना थुरा ओल्लिते सायङानुन खुक्को तुनतुनान छुल। ल यो छाङग्वाङ माक, यो माक, माक र माङ भन्ने हुन्छ। यस्तो छ यो माङ, ओल्थारी माङ भनेर हामीले पढ्यौँ नि, उल्थारी माङ, त्यो बार बारे जाली। यो माङ भनेको त्यहाँ चाहिँ छेद हुन्छ, मतलब पुवाल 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 हुन्छ, त्यो बार बार्दाखेरि प्रयोग गरिने जाली हुन्न, त्यहाँ चाहिँ पुवालहरू हुन्छ। मागमा चाहिँ पुवाल हुँदैन, ठपक्क टाँसिएको हुन्छ, मतलब जोडिएको हुन्छ। यसमा चाहिँ यसले खास काम भनेको के हो त? प्रकाश छेक्ने हो हैन, घामको प्रकाशलाई छेक्ने हो। मागको काम भनेको घामलाई छेक्ने, माङको काम भनेको बार बार्ने अथवा माछा मार्ने हैन। माङ जाली, यो दुईटामा थोरै फरक छ। माग भनेको कस्तो हुन्छ? ल मानौ यो गुन्द्री जस्तो के, पुरै यहीँ टपक्कै उ भएको, अलिकति पनि प्रकाश नछेड्ने टाइपको बनाएको हुन्छ भने माङ भनेको कस्तो हुन्छ? माङ भनेको जाल यस्तो जाली हुन्छ नि हैन। अब यसमा चाहिँ पुरै टिपिक्कै भयो, अनि यो चाहिँ पुवाल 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 भयो। यो खास माङ भनेको जाली बार बार्नलाई प्रयोग गरिन्छ, उल्थारी माङ। अनि यो भनेको माथिबाट हेर यसरी यस्तो बनाउनु क्या, फिनिल हाउस बनाउन, पार्किङमा बनाउन, गार्डन, यो विविध प्रयोजनको लागि टेन्ट जस्तै तरिकाले प्रयोग गर्न मजाले सकिन्छ। यसरी हेर न पुरै उ छ त, कतै पुवालहरू पनि छैन नि। यो भनेको के हो त? यो तपाईँको प्रकाश छेक्ने हो कि, प्रकाश छेक्ने। यसलाई भन्छ छाङवाङ माक, सूर्यको प्रकाश छेक्ने जाली। हेत फिटोल छादान हागना, छादान आधा भनेको रोक्ने, बन्द गर्ने, रोक्ने वा छुरीकी उयो कम गर्नको लागि सल्छी आनुन माक जडान गरिएको जाल हो। छुरो प्रायसो नोङ्गप्योङ हाँसु के हाउसु, नोङ्गप्योङ भनेको कृषि प्रयोजनको हाउसु, हाउस हुन्छ नि फिनिल हाउस, यस्तो हाउस के हाउस। छाङमुन झ्यालहरूमा, छुचाजाङ पार्किङमा, दुङ्गेस सायङ थोमिँदा प्रयोग गरिन्छ।
यसो शीतलमा बस्नु पर्यो भने पनि त्यो माङहरू टाङ्दियो अनि तलतिर बस्यो, आनन्द शीतल घाम छेक्छ। जस यो मागको काम के भनेर बुझ्नु पर्यो त? घामको प्रकाश छेक्ने, प्रकाश छेक्ने। अनि यो माङ भन्यो भने के बुझ्ने? एकातिर बार बार्नेतिर, उल्थारीतिर, होइन? र रह्यो थात। थात भनेको हेरेसरी अब यो उसमा किनारामा ल्याएर यसलाई गाड्यो अनि हेर यहाँबाट पानी जहाजहरूलाई बाँधेर अड्काउने हो। यी यसरी अब यहाँ यसरी गाड्यो अनि यहाँबाट यसरी यसलाई अल्झायो क्या, पानी जहाजलाई अड्काउने एउटा उपकरण हो, होइन? थात। फेगा मम्छुअ इत्तोरो घागी उयाय, पानी जहाजलाई चाहिँ मम्छुअ एक ठाउँमा स्थिर हुने गरी गर्नको लागि छुरे मेअ डोरीमा बाँधी मूल फादागे पानीको जमिनमा खारा आन्जिनुन भनेको गाडेर राख्ने, खालकोरी, खालकोरी भनेको अङ्कुशे टाइपलाई, यस्तोलाई खालकोरी भन्छ। मोयाङे सोही फुच्चीगत, अब त्यो अङ्कुशे टाइपको आकारको फलामको कुरा हो, होइन? यसलाई के बुझ्नु पर्यो? पानी जहाजलाई अथवा डुङ्गालाई अड्काउने चिज, एक ठाउँमा स्थिरता बनाउने उपकरण हो। डुङ्गालाई पनि अड्काउँछ, पानी जहाजलाई पनि अड्काउँछ। बुफ्यो पानीमाथि तैराउने एउटा उपकरण हो, जसको दुईटा कामको लागि विशेष प्रयोग गरिन्छ कोरियामा। एउटा चाहिँ तपाईँले जाल फालिसकेपछि जाल कहाँ फाल्नुभएको छ भने त्यो जालको माथिपट्टि फुफ्यो लगाइन्छ अनि पछि माथि फुफ्यो तैरिन्छ, तलतिर जाल हुन्छ, जालको सङ्केत गरिन्छ। अर्को चाहिँ अब बन्दरगाहमा टाढा टाढाबाट त बन्दरगाह कहाँ हो भनेर चिन्दैनन्, उनीहरूले टाढा टाढाबाट हेरेर बुफ्फो ऊ लगाएर एउटा बाटो जस्तै निशानी सङ्केत बनाइन्छन् अनि त्यही बिच्चा बिच्चा पानी जहाजहरू आउँछ क्या त्यो सङ्केत गर्नलाई। जस यो भनेको फ्यौसी हानुन गत हो। मूल उये तुनुन गत र फ्यौसी हानुन गत दुईटा यति शब्द याद गरे हुन्छ। मूल उये तुदा पानीमाथि तैरिन्छ र फ्यौसी हादा केही न केही चिजको लागि सङ्केत गरिन्छ। जस्तो यहाँ नेपालमा पनि ढडिया थापिसकेपछि चप्पल राख्छन् माथि, प्रायः तपाईँलाई थाहा होला। अनि त्यो भनेको के हो त? सङ्केत हो। मैले यहाँ ढडिया थापेको छु है भनेर उसले चिन्हलाई हो कि, नत्र त भरे आयो खोलाभरि खोज्दै बस्नुपर्छ। मुरे त इन्नुन मुल्छे पानीमा तैरिने वस्तु छुरो प्राय हाङ्रो रुल, हाङ्रो भनेको हाङ भनेको बन्दरगाहतिरलाई, यो बन्दरगाहतिर चाहिँ के गर्छ? फ्यौसी आगना आन्जन खुयक, यहाँ चाहिँ सेफ्टी क्षेत्र हो भनेर फ्यौसी हानन्दे सायङ थुम्निदा सङ्केत गर्नलाई प्रयोग गर्छ। अब हजुरले खालि पानीमाथि तैरिन्छ अनि सङ्केत गर्छ, बस यति बुझे पनि भयो क्या, अरू त मिलाएर आइहाल्छ होइन। पानीमाथि तैरिन्छ, सङ्केत गर्छ, केही न केही चिजको लागि सङ्केत, भले त्यो जाली फाल्या छ भनेर सङ्केत पनि गर्न सक्छ। बन्दरगाहमा बाटो यस्तो है, बाटो यताबाट यसरी जाने है भनेर सङ्केत गरेर छेउछेउमा पनि राख्छ कि। यहाँ जस्तै ट्राफिकहरूले त्यो रोडको बिचमा राख्छन् है, हो त्यस्तै गरेर पनि राख्छ कि यसलाई। यो भयो फानेल्दे, जाल बुन्ने सियो होइन, यो ठुल्ठुलो सियो। यो थोत छारिना खामानुन धुङ्गुल चाल्ते, अब ठुल्ठुलो वस्तु अथवा त्यो खामा जालीहरू आदिलाई चादा चाल्ते भनेको सिलाउने बेला प्रयोग गरिने। होमी इन्नन, होम भनेको हेर यस्तो खोपिल्टो हुन्छ नि, होमी इन्नन खानुलको पातलो र लामो माक्तेगी छडी आकारको ठुलो हुन्छ। कहाँ हाम्रो त कपडा सिलाउँछ त सानो सियोले सिलाउँछ त नि होइन, ठुलो हुन्छ। यो के हो त? तुल्छे, तुल्छे हाते जाली। हाते जालीलाई के भन्नु पर्यो भने यो प्रायः जसो के हुन्छ भने यो ओ आकारको हुन्छ। ओ आकारकोमा के गरिन्छ? जालीलाई झुन्डाइन्छ होइन। यो ओ आकार, यो ओ आकारमा यो जाली झुन्डाएको हो कि होइन? हो, यसलाई भन्छ ओगु मोयाङे खुमुरी थाल्य इत्ता, ओगु मोयाङे खुमुरी थाल्य इत्ता, ओ आकारमा चाहिँ जाली झुन्डाइएको हुन्छ भनेर बुझ्ने। तुल्छे मुलखोगी ताउइरोल खन्ज ओल्लिल्ते, यो माछा आदिलाई फालेर उठाउने बेलामा प्रयोग गरिने थोगु औजार हो। छुरो प्रायस हो ओगु मोयाङे खुमुरी थाल्य इसुमिदा, ओगु मोयाङे खुमुलमा ओ आकारको जालमा, सरी ओ आकारको वस्तुमा जाली झुन्डाइएको हुन्छ। ठिक छ।
फागुनी टोकरी भयो। अनि हेऱ्यो स्त्रीरोग फुम साङ्जा भन्ने किताबमा छैन होला होइन, यो अस्तिको इक्जाममा सोधेको थियो, त्यही भएर मैले यसलाई हालेँ। यो देख्नु भएको छ नि यस्तो बक्स, प्रायः माछाहरू यहाँ आइस हाल्छ, आइस हालेर माछाहरू ल्याएर अनि लिएर आउँछ नि त होइन। यो आइस हालेर त्यो लामो समयसम्म त्यो नबिग्रोस् भनेर केही कुरालाई स्टोर गर्ने हो क्या। मुलगन सामान, उम्सिक खाना, सेङ्सन माछा, ताविरुल आदिलाई थामगना राख्ने वा फुगवान हाल्ते भण्डारण गर्ने बेलामा प्रयोग गरिने साङ्जा बक्स हो। छुरो होइन्सेकीको खाप्यप सुम्निदा। प्रायः जसो के हुन्छ, सेतो कलर र हल्का हुन्छ। अनि मुलसोके स्विपके तुलसु इस्सयो भन्ने पनि आएको थियो। यसैमा मुरे पानीमा सजिलै तुलसु इस्सयो। हेरेले के गराइदिएको थियो भन्दा इक्जाममा के जस्तो लास्ट इक्जाममा यो थर्ड सिफ्टको इक्जाममा आएको हो यो। यसले के भयो भने पानीमाथि सजिलै तैरिन्छ भनेपछि सबको दिमाग पुफ्योतिर गयो, पुफ्योमा झुक्काउन हालेको कि यो चाहिँ। यो पनि यति हल्का हुन्छ कि पानीमाथि तैरिन्छ कि यो, हो कि होइन? यति नरम हुन्छ नि त। तर खास यहाँ चाहिँ माथिबाट हामीले के बुझ्नु पर्यो, यो सामानहरू, खानाहरू अनि माछा आदिहरूलाई जम्मा गर्ने र भण्डारण गर्नको लागि प्रयोग गरिने बक्स हो नि त है। स्टोर गर्नलाई सेतो कलरको हुन्छ, पानीमाथि तैरिन्छ भनेर यसरी बुझ्ने। यो पछि आए पछाडि नोट गरेर राख्नु होला। अहिले अगाडि बढौँ। नाक्सी फानेल, नाक्सी फानेल भनेको यो माछा मार्दा बल्छी खेल्दाखेरि प्रयोग गरिने यो होइन, माछा अड्काउने चिज। अब यसमा चाहिँ के गर्छ त, हेर यस्तामा यी यसरी अब ऊ यसलाई के भन्छ, यो कि अथवा मिकी होइन, किनी, मिकी अथवा किनी भन्छ क्या। यो नुब्या खुइकी, फङथोङ कुइकी, हरि कुइकी, गडौला गडौला, त्यो भनेको चारो, चारो अड्काएर फाल्यो अनि यो खाना आउँदा यहाँ फस्छ नि त होइन। नाक्सी फानुल मूल खोगिरोल छाबुल्ते सायङ्गनन थोगुइमिदा छुरो सोहेरो मान्द्रजेको फलामबाट बनाइन्छ र पछि अन्तिममा प्योजो काम्य तीखो हुन्छ भने मिकी रोल किवा, मिकी भनेको यो आरा के भने त्यसलाई चारो, चारो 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 भनेर बुझिन्छ नि होइन। चारोलाई अड्काएर अड्काउन प्रयोग गरिन्छ, अड्काइ प्रयोग गरिन्छ। अनि त्यहाँ चारो फसायो अनि फाल्यो, खाना आउँछ है, भयो। खो आप फुन्सागी, खो आप भनेको उच्च प्रेसरको, उच्च ताप, ए उच्च चाप, खो उच्च आप भनेको आपल्यक प्रेसरको फुन्सागी पानी छर्ने मेसिन। अब हाई प्रेसरको पाइन्छ नि, यस्तो पनि हाई प्रेसर हुन्छ होला। अ भल्दोङ माछा मार्दा क्रियाकलापहरू। कुरा ओल्लिँदा माथि तान्नु, माथि तान्नु। सेछक आधा पानीले धुनु, पानीले पखाल्नु। खन्जु आधा माल्लिँदा, खन्जु आधा भनेको के हो? सुकाउनु। खन्जु आधा भनेको अर्थ दुईटा जान्छ, एउटा सुकाउनु, सुकाउनु, अर्को पानी जहाज बनाउनु, जहाज बनाउनु, जहाज निर्माण गर्नु। खन्जु आधा भनेको अब यो पनि घुसाम है, जहाज निर्माण गर्ने, किनकि अब जहाजको नजिक नजिक आइरहेको छ होला होइन। खन्जु आधा माल्लिँदा। खुमुरुल सुसनादा, सुसनादा नै के रहेछ? मर्मत गर्नु। खाफान, खाफान भनेको कस्तो हुन्छ भने यो अब जहाज भयो होइन, अब हेऱ्यो भए है, मानौ यो जहाज हो, मिलाएर बुझ्ने। हेऱ्यो चाहिँ पाइलटहरू बस्ने ठाउँ हुन्छ होइन, छोतासिल। यो चाहिँ पानी के अरे पाइलटहरू बस्ने ठाउँ। अनि अब यो तलको भाग भयो, हेऱ्यो जुन खाली स्पेस हुन्छ नि, त्यो खाली स्पेस क्या माथि जहाजमाथि यो खाली स्पेस हुन्छ, त्यसलाई भन्छ खापफान। खापफान जहाजको माथिल्लो भाग अथवा जहाजको छत। यो पानी लिएर आउन नि, जहाजको माथिल्लो भाग। ल पहला हुन्दुलिदा हल्लिनु, हुन्दुलिदा। अनि यो डुङ्गाको जहाँ डुङ्गामा हामी टेक्छौँ नि, टेकेर बस्छौँ नि, त्यसलाई पनि खापफान भन्न मिल्यो क्या। अनि ऊ त्यता परतिर त्यो डुङ्गा खियाउने मान्छे बस्छ, त्यो छोतासेलतिर गयो, त्यो अब पाइलट रुमतिर जस्तो भयो होइन। अनि हामी जहाँ उभिएर यसो यताउति हेर्छौँ, बस्छौँ डुङ्गामा, त्यो भयो खापफान, जस खाली स्पेस, डुङ्गामाथिको अथवा पानीजहाज माथिको खाली स्पेस। हुन्दुलिदा हल्लिनु, चिजजिदा च्यातिनु, मुलखोगी माछा। ल अब हामीले जे बुझ्यौँ त्यो अनुसारको यहाँ जोडा मिलाउँ है त। यसले गर्दाखेरि ख्वाङ्गे इन्नन गत अथवा औही पनि यसैमा सर्टकटमा यसैलाई कण्ठ पारे पनि हुन्छ, माथि लेखेको लामो कण्ठ पार्नु पर्दैन। हेत फितुल माखा छुनुन खुन छन्। अब प्रकाशलाई रोकिदिने ठुलो छन् कपडाहरू, के हो यो माक हो कि होइन? हो। प्रकाश रोकिदिने भन्ने बित्तिकै हाम्रो दिमागमा अब माक भनेर आउनुपर्छ। मुलसोके न पानीभित्र राख्ने, मुलखोकिरुल छाबुलते सायङानुन थोगो, पानीभित्र राखिन्छ र त्यसले माछा मार्नलाई प्रयोग गरिने औजार हो। के होला त्यो? थोङबालो हो। खुमुरे उइचिरुल आल्य छुनुन फ्यौजी, जाली कहाँ छ भनेर त्यसको स्थानलाई बताइदिने सङ्केत गर्ने चिज हो। त्यो के हो? बुफ्यो हो। खुमुरुल कुर ओल्लिल्ते सायङानुन खिगे, जालीलाई तानेर उठाउने बेलामा प्रयोग गरिने मेसिन, यसलाई भन्छ याङमाङ्गी हो। यत्तिको भयो त भइहाल्यो नि है। मेरा बापे के चाहियो यार? सुसियादा, सुसियादा नै के हो? पानीले, उच्च प्रेसरको पानीले अब जस्तो तिम्रो पुरै भुइँमा यहाँ यस्तो यस्तो भुइँमा यो हानेर सफा गर्ने, फिसिङमा बाटो सफा गर्ने। नुन थोङवान, नुन थोङवान है। ल ने अवधि, यसलाई पढौँ। ने अवधि। सबभन्दा पहिला कुरा यसमा के बुझ्नु पर्यो भने क्रियामा मात्रै लाग्छ, विशेषणमा लाग्दैन। मात्रै लाग्छ, एडजेक्टिभमा लाग्दैन है। विशेषणमा लाग्दैन। त्यो क्रिया पनि यस्तो क्रिया धेरै यहाँ छ कि मेन पोइन्ट बुझ्यो, यति बुझेर पनि सक्यो। क्रिया पनि यस्तो क्रिया, काम, क्रिया भनेको काम हो जो केही समय निरन्तर चलिराखोस्, सर्टेन टाइम नहोस् कि त्यस्तो काम जो केही न केही त्यो कामले टाइम लियोस्। जस्तै हामी भात खाने टाइम लाग्छ, लाग्यो, पढ्दा टाइम लाग्यो, सरसफाइ गर्दा टाइम लाग्यो, लाग्यो। जुन काम निरन्तर चलिरहेको छ त्यस्तो काममा मात्रै नुनथोङवान प्रयोग गरिन्छ। भन्न खोजेको कतिपय काम, यो सबै काम निरन्तर त होला नि भनौँ होला, होइन, कतिपय कामहरू एकदम सर्टेन टाइममा झ्याप्प झ्याप्प पनि हुन्छ क्या। बन्द गर्नु पर्यो, लाइट बन्द गर्नु पर्यो, झ्याप्पै पुरा के स्लो मोसनमा पुरा यस्तो गर्ने होइन, होइन, झ्याप्प। जुन काम निरन्तर केही समय चल्छ अथवा केही टाइम लिन्छ त्यसमा प्रयोग गरिन्छ नुनथोङवान है। यसरी बुझ्नु पर्यो। जुन कामले केही समय अथवा टाइम, केही समय लिन्छ वा त्यो काम गर्न केही समय लाग्छ, लिन्छ वा त्यस काम केही समयसम्म चलिरहन सक्छ, समय निरन्तर चलिरहन सक्छ, त्यसमा प्रयोग गरिन्छ। जुन काममा अब समय नै लाग्दैन भन्ने छ त्यसमा फेरि प्रयोग गर्न मिल्दैन। जुन केही न केही समय लाग्छ त्यसमा मात्रै प्रयोग हुन्छ है। ल अब जस्तै मानिलिउँ छादा, यो सुत्ने पनि त केही टाइम लाग्छ नि त होइन, कम्तीमा 8 घन्टा लाग्छ, 9 घन्टा लाग्छ, 10 घन्टा लाग्छ, अब कोही कोही त 12 घन्टा पनि लाग्ला है। अब यसलाई के भन्नु पर्यो? छानुन थोङवान, छानुन थोङवान सुत्ने अवधि। आइगा छानुन थोङवान बच्चा सुत्ने अवधि है। आइगा छानुन थोङवान। 공부하다, 공부하다 अध्ययन गर्नु, यसलाई के भन्नु पर्यो? 공부 हानुन थोङवान अध्ययन गर्ने अवधि। 청소하다, 청소하는 동안, यो 청소하다मा पनि समय लाग्छ है। अब सुसन मर्मत गर्नलाई पनि समय लाग्यो, त्यसलाई अब हामीले सुसन हादामा पनि भन्न सक्यो मर्मत गर्नुमा नि। सुसन हानुन थोङवान। ल अब आइगा छानुन थोङवान बच्चा सुत्ने अवधि। 제가 मैले चाहिँ 집을 청소합니다। बच्चा सुत्ने अवधि म चाहिँ घर सफा गर्छु है। बच्चा जबसम्म सुतिरहन्छ त्यति बेलासम्म म घर सफा गर्छु। अब जस्तै अरू भनौँ हामीले 공부하다, 공부하는 동안, 공부하는 동안 집중하게, 집중하다 भने के हो? ध्यान दिनु, 집중하게 듣습니다. सुन्छु, 집중하게 듣습니다. 공부하는 동안 집중하게 듣습니다 भनेको अध्ययन गर्ने अवधिमा ध्यान दिएर सुन्छु है। यसरी भयो। अब यो कुनै पनि काम यति बुझ्नु होला, यो अब धेरै उ पनि छैन, यो नुनथोङमा ने अवधि भनेर त आउँछ कि, तर यो कम्पेरिजन गर्दा पछि काम लाग्छ। कुनै पनि काम केही समय त्यो निरन्तर चलोस्, चाहे 5 मिनट, चाहे 5 घन्टा, चाहे 5 दिन, जे होस् त्यसले समय लिन्छ भने नुनथोङानको प्रयोग गरिन्छ। अब यसमा मैले अघि भनिहालेँ सुरुमा कम्पेरिजनको लागि आउने भनेको रौलते हो, त्यसलाई पनि म सर्टकटमा बताउँछु। भिएसटीमा रउल्ते, रउल्ते भनेको के रहेछ? ने बेला। पहिलो यसमा यो जस्तै गरेर पहिलो के बुझौँ भने यो क्रिया र विशेषण दुवैमा लाग्छ। क्रिया र विशेषण दुवैमा लाग्छ, एउटा कुरा यो भयो हैन। अर्को कुरा के भयो भने त यसमा पहिला त यसले जित्यो क्रिया र विशेषण दुईटामा लाग्छ हैन, नुनथोङवान चाहिँ क्रियामा मात्रै लाग्ने भयो। अर्को यसमा चाहिँ के हुने भयो त भन्दाखेरि अब समय लाग्ने काम र केही समय निरन्तर चल्ने काम, केही समय निरन्तर चल्ने काम वा सर्टेन टाइम अर्थात् झ्याप्पै, सर्टेन टाइम भनेको के हो? झ्याप्पै चल्ने काम वा छोटो समयमा अथवा झ्याप्पै, छोटो समय, यसलाई झ्याप्पै भन्छु है म, झ्याप्पै बुझ्नलाई झ्याप्प झ्याप्प काम हुने क्या। पहिला पहिलाको बत्ती जानेमा चाहिँ हुन्थ्यो, अहिले त त्यस्तो हुन झ्याप्पै जान्छ। पहिला पहिला हाम्रो घरहरूमा ट्युबलाइट हुन्थ्यो, पहिला जाम्की जान जाम्की जान जाने आउने जाने आउने जाने लगभग 2-3 मिनट त्यस्तै गरेर बल्ल बल्ल जान्थ्यो क्या, बत्ती जान पनि अब नौटङ्की नै गर्थ्यो। केही समय निरन्तर चल्ने काम पनि भयो र छोटो समय जो झ्याप्पै हुने काम, हुने काम। अब त्यो झ्याप्पै हुने काम भनेको कस्तो हो तपाईँलाई यहाँ एक दुईवटा इक्जाम्पल लेख्नुहोस् अनि हजुरले पछि पढ्दा नि बुझ्नुहुन्छ। जस्तै ख्यदा अन गर्नु, बत्ती अन गर्नु, झ्याप्प गर्नु गरिन आधी घन्टा लाग्छ अन गर्न, कुदा अफ गर्न टाइम लाग्छ? लाग्दैन है।
अब त्यो भेट्न टाइम लाग्छ, मतलब कस्तो हो भने मान्छेहरू कोही बाटोमा हिँड्दा हिँड्दै झ्याप्पै भेटिन्छ नि, भूत भेटी जस्तो। अनि फेरि भेटिन्छन् यस्तो बेलामा जुन बेलामा राम्रो तयारी गरिरहेको हुँदैन, आफू प्रिपेयर भइरहेको हुँदैन, त्यही बेलामा भेटिन्छन् हो। राम्रो कपडा नलाउँदा साथी भेटिन्छन् होइन, पैसा नहुँदा आफन्त आउँछन्, घरमा खानेकुरा नहुँदा पाहुना आउँछन्। यो ध्रुव सत्य हो है। ख्यदा कुदा मान्नादा यजिदा यिनीहरू भनेका के हुन् त? झ्याप्प झ्याप्प हुने, सडनली हुने के, अचानक हुने हो। सागोका नादा दुर्घटना भयो, कसरी हुन्छ? झ्याप्पै हुन्न। अब पुरा दुर्घटना हुन लाग्यो हुन लाग्यो हुन लाग्यो हुन लाग्यो हुन लाग्यो भयो भन्ने त होइन हो। त्यसलाई के भन्ने? झ्याप्प मा र उल्टे प्रयोग गरिन्छ। ल अब एउटा कमन कुरा भनेको रउल्ते र नुनथोङमानको कमन कुरा अथवा सेम कुरा, सिमिलर कुरा भनौँ न, समान कुरा। समान कुरा के भयो? क्रिया, क्रिया समान भयो र निरन्तर चल्ने काम, निरन्तर चल्ने काम। जस्तो यो अघि मैले भने पढ्ने काम भनेको केही समय निरन्तर चल्छ। यसमा खोङ्बु हानुन थोङवान पनि मिल्छ, खोङ्बु हाल्ते पनि मिल्छ, दुइटै मिल्छ क्या। यो निरन्तर चल्ने काममा दुइटै मिल्यो है। यसमा क्रियामा आयो भने दुइटै भयो, निरन्तर चल्ने काममा दुइटै भयो। फरक के त? फरक भनेको अब अप्सनमा एडजेक्टिभ र सर्टेन टाइम हुने, छोटो समयमा झ्याप्प हुने काम, झ्याप्प हुने काम, झ्याप्प भनेको बुझ है, यो बुझ्नलाई मैले लेखेँ, झ्याप्प हुने काममा र उल्टे मात्रै लाग्छ, त्यसैले इक्जाममा एन्सर र उल्टे। भयो। ल तपाईँको के भयो, फरक के भयो भने यो भबमा लाग्यो, रौलते पनि भबमा लाग्यो, यो कमन कुरा भयो। यो निरन्तर चल्ने क्रियामा र यो निरन्तर हुने क्रियामा दुइटै लाग्यो। अब यस्तो कन्डिसनमा सँगै इक्जाममा आउँदैन। सँगै इक्जाममा आयो भने अप्सनमा एडजेक्टिभ हाल्नुपर्छ, जो एडजेक्टिभ चाहिँ नुनथोङवानसँग मिल्दैन, रौल्तेमा मिल्छ। र अनि सर्टेन टाइममा हुने काम मान्नाल्ते मान्नानुन थोङवान हैन, थौल्ते थौनुन थोङवान, छुल्ते छुनुन थोङवान, यसरी अप्सनमा के राख्छ कि त सर्टेन टाइम हुने काम राख्छ कि त एडजेक्टिभलाई राख्छ र एन्सर चाहिँ रौल्ते बनाइन्छ है त। ल नुन थोङवान थोङसाए फुच्छ क्रियामा टाँसिएर अत्तन हेङ्गुरुल खेसोक थोइनुन सिगान कुनै पनि गतिविधि लगातार चलिरहने अवधिलाई देखाउँछ। जस्तै सेङन्याङ हाय सायङाल्सु इस्मिदा, उदाहरण जस्तै मानेर पनि यसलाई कुराकानी गर्न मिल्छ। त्यो अवधिमा भनेर के हेरो एलाई राखेर, ए राखेर प्रयोग गर्न पनि सकिन्छ, नराखे पनि भयो राखे पनि भयो। जस्तै त्यस अवधिमा भन्न भयो के, सुत्ने अवधि भने पनि भयो, सुत्ने अवधिमा भने पनि भयो। 기계가 작동하는 동안 machine सञ्चालन हुने अवधि 소음이 발생할 수 있어요. आवाज देखा पर्न सक्छ। 내가 밧줄을 끌어 올리는 동안에 मैले चाहिँ 밧줄 भनेको के त नाइलनको डोरीलाई तानेर माथि सार्ने अवधि। फारुन अगुदुल, अगु भनेको के रहेछ? अ थोगु, सर्टकट हो।
अअप थोगु भनेको अगुलाई 정리해 주세요, व्यवस्थापन गरिदिनुहोस्। 그물을 세척하는 동안에 जाली धुने अवधिमा 푸캄 씨는 창고에 가서 밧줄 좀 가져오세요। अब मैले चाहिँ जाली धुने अवधि फुखामजीले चाहिँ गोदाममा गएर के गर्नुहोस्, 밧줄 डोरी लिएर आउनुहोस्। 일주일 동안 नाउनमा फेरि 동안 작업 교육을 받았어요। तालिम लिएँ। 통발을 설치하다 그물을 가져오다 ढडिया तयारी गर्नु अनि जाली लिएर आउनु। 통발을 설치하는 동안 푸캄 씨는 그물을 가져오세요। मैले चाहिँ थोङफाललाई सल्छी गर्ने बेलासम्म, यो ढडिया बिछ्याउने बेलासम्म बेला अवधिमा फुखामजीले चाहिँ जाली लिएर आउनुहोस्। हेऱ्यो अगाडिमा चाहिँ दा काटेर नुन थोङमा लगाइदिने, नुन थोङमा लगाइदिने अनि यहाँ कोही न कोही व्यक्तिको नाम हालेर यो गर्नुहोस् भनेर भन्ने के। जस्तै 투표를 설치 하는 동안에 कोही न कोही एउटा कर्ताको नाम देऊ। थारासीका थाराजीले 갑판 जहाजको माथिल्लो भागलाई सफा गर्नुहोस्। 갑판 भनेको माथिको लाठी छत। 통발을 끌어 올리다 밧줄을 정리하다। अब यसलाई के भन्ने, 통발을 끌어 올리는 동안에 अब कोही न कोही एउटा नाम देऊ, रामसीगा श्यामसीगा। ए 밧줄을 정리하세요। 어구를 배에 싣다। अगुलाई यो हाम्रो माछा मार्ने उपकरणहरूलाई पानी जहाजमा सिन्नुन थोङवान मैले लोड गर्ने अवधि कोही न कोहीलाई एउटा नाम देऊ जसमा 안전 장비를 점검하세요। निरीक्षण गर्नुहोस्। 바구니를 가져오는 동안 मैले चाहिँ यो फागुनी बास्केटहरू लिएर आउने अवधि जालीलाई धुनुहोस्। कोही त्यसरी बनाऊ। अब ल 청소하다 सफा गर्नु, 칠하다 पेन्टिङ 칠하다, 수선하다 मर्मत गर्नु, यो च्यातिएको अब भत्किएका कुराहरूलाई मर्मत गर्नु होइन, विशेष जाली मर्मत गर्नुमा सुसनादा आउँछ। 설치하다, 설치하다는 जडान गर्नु मतलब त्यहाँ सेटअप गरेर राख्नु। पेन्टोरोल पेन्टिङलाई के हुन्छ, 칠하다, 칠하는 동안 냄새가 많이 날 거예요। गन्ध धेरै आउला। 통발을 설치하다 सेट गर्नु। 설치하는 동안 설치하는 동안 배가 흔들리지 않도록 해주세요। अब मैले चाहिँ यो ढडिया सेट गर्ने बेलासम्म पानी जहाज चाहिँ यताउति नहल्लिने गरी गरिदिनुहोस् है। 흔들리지 않도록 해주세요 भनेको नहल्लिने बनाइदिनुहोस्। 갑판을 त्यो छतलाई चाहिँ 청소하다, 청소하는 동안 국함씨는 밧줄을 정리해 주세요। खुखामजीले चाहिँ नाइलनको डोरीलाई व्यवस्थापन गरिदिनुहोस्। यी 그물을 यस जालीलाई, जाली मर्मत गर्नु भनेको 수선하다। यो 고치다 भनेको अल ओभर सबै कुरा मर्मत गर्नलाई 고치다 हुन्छ। यो मेसिनरी पार्ट्स खोज बनाउनलाई 고수하다 भन्छ। 수선하다बाट 수선하는 동안 사용할 다른 그물을 준비해 주세요। त जालो कत्रो छ। 자, 그물이 끌어 올렸으니까 이제 세척을 시작합시다. 네, 맞아요. 세척하는 동안 찢어진 것이 있는지 그물이 잘 살펴보세요. 그리고 찢어진 것이 있으면 그 부분을 묶어주세요. 그물을 말린 후에 수선해야 돼요. 그물을 다 세척한 후에는 넓게 펼쳐서 말려야 돼요. 알고 있죠? ल यो जालीको ल छा ल छा भनेको यहाँ ल 그물 जालीलाई 끌어 올렸으니까 तानेकोले यसरी जाली माथि तानियो। अब इजे अब चाहिँ 세척을 시작합시다। अब सेचक धुने काम सुरु गरौँ।
반장님, क्याप्टेनज्यू, 세척은 यो धुवाइ चाहिँ धुने चाहिँ 고압 분사기로 उच्च प्रेसरको पानीको प्रभावले 하면 되지요 गऱ्यो भने हुन्छ। हाई प्रेसरबाट त्यो धोयो भने हुन्छ। त्यो गाडी धुँदाखेरि प्रयोग गर्दैन, बाइक धुँदा। 반장님, 네 맞아요. हो त, सही हो। 세척하는 동안 तपाईँले धुने अवधि जबसम्म गाडी धुनुहुन्छ, ए के अरे गाडी भन्छु यहाँ, जाली धुनुहुन्छ त्यस अवधि 찢어진 곳이 있는지 그물을 잘 살펴보세요. 살펴보다 भनेको चेक जाँच गर्नुहोस्, परीक्षण गर्नुहोस्। 보다 भनेको चेक जाँच गर्नु। ल हजुर सही हो। 세척하는 동안 भनेको धुने अवधि 찢어진 곳이 있는지 च्यातिएको कुरा छ छैन, 그물을 잘 살펴보세요. जाललाई राम्रोसँग चेक जाँच गर्नुहोस्। 그리고 अनि 찢어진 곳이 있으면 च्यातिएको ठाउँ छ भने 그 부분을 त्यस भागलाई 묶어 주세요. त्यो ठाउँमा बाँधिदिनुहोस् ताकि पछि पत्ता थाहा होस् यहाँ च्यातिया छ भनेर, होइन? 네 알겠습니다 बुझेँ। 그런데 तर 묶은 부분은 언제 수선해요? बाँधेको भागलाई चाहिँ कहिले मर्मत गर्ने? यो यसरी च्यातिएको कुराहरू अब जस्तै कपडाहरू, जालीहरू, यिनीहरू मर्मत गर्नलाई सुसनादा, होइन? फोसु आधा चाहिँ अब तपाईँले यस्तो गर्ने, अब यो सुसन आधा विशेष गरेर च्यातिएको भाग जो कि कपडाहरू, जालीहरू जे पनि च्यातिएको कुराहरू हुन्छ त्यसलाई बनाउने हो है। अनि खोछिँदा भनेको हर कुराहरू बनाउनु, मर्मत गर्नु, जस्तै घरहरू मर्मत गर्ने, अरू कुराहरू सबैमा सबै कुराहरू मर्मत सबैमा लाग्छ। फोसु आधा भन्ने जुन छ मेसिनरी कुरामा लाग्छ, होइन? मेसिनरी कुरा मर्मत, यिनीहरू यस्तो यो तरिकाले अलिकति फरक हुन्छ क्या। अब अरू अरू पनि छन्, त्यो सबै हामीलाई चाहिने त होइन। खुमुरुल माल्लिन हुए तपाईँको जालीलाई सुकाइसकेपछि सुकेपछि सुसन याद हो मर्मत गर्नुपर्छ। खुमुरुल था सेछ खान हुएनन्, अब जाली सबै धोइसकेपछि चाहिँ नल्के फ्यल छस, नल्के फ्यल छस भनेको के त? फराकिलो फिजाएर माल्यादो सुकाउनु पर्छ। आल्गो इच्यो थाहा पाउनु भएको छ नि होइन र? थाहा छ नि? थाहा छ है। म हेरिनेहरू पनि पठाउँछु। यो सबैको औ टिपेर आउने, गिरो आधा रेको आधा भइहाल्यो। सरी, यहाँ पनि छ। ल यति नै गरौँ।